नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। देखापटी विशेषको आजको यस श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ पछिल्लो केही समय यता लगातार चर्चामा रहेको सर्वोच्च अदालतको फैसला थियो। त्यो फैसला थियो सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला, जो आफ्नो पत्नी गीता ढकालको हत्यामा अभियोग लागेर दोषी ठहर भई सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका थिए। 2068 सालमा उनकी श्रीमती गीता ढकालको हत्या गरेको दोषी ठहर भएपछि काठमाडौँ जिल्ला अदालत र त्यसपछि उच्च अदालतमा पनि यो विषय पुगेको थियो र काठमाडौँ जिल्ला अदालत र उच्च अदालतले पत्नी हत्यामा संलग्न भएको दोषी रहेको ठहर गर्दै सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। यो जिल्ला अदालतले सुनाएको फैसलापछि उच्च अदालतमा जाँदा पनि सदर गरेको थियो। तर यही गत असार 15 गते सर्वोच्च अदालत र त्यसमा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संयुक्त इजलासले आवेशमा आएर भएको घटना, यसको उद्देश्य हत्या गर्नु नभएको र उहाँहरू दुवैजनाका दुईजना छोरा नाबालकको पालन पोषण गर्नुपर्ने, हेरचाह गर्नुपर्ने कारणले विगतका केही घटनाका नजिर र मुलुकी ऐनको व्यवस्थालाई हेरेर सजाय घटाएको थियो। 8 वर्ष 6 महिना जेल सजाय भोगिसकेपछि पुग्ने भनेर भनेपछि केही दिनअघि रञ्जन कोइराला रिहा भए र कोइरालाको रिहासँगै चौतर्फी रूपमा विरोध बढ्दै गयो र एउटा जघन्य अपराधमा दोषी ठहर भई सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएका व्यक्ति कसरी रिहा हुन सक्छन् भन्ने कुरा आम जनताको चासोको विषय बनेको छ। र यसपछि महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा उजुरी दियो। त्यस उजुरीको आधारमा यही गत आइतबार अर्थात् यो साउन 10 गते 11 गते साउन 11 गते सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावलोकनका लागि अनुमति दिएको छ। यस बीचमा गीता ढकालको परिवारले थुप्रै सङ्घर्ष गर्नु पर्यो आफ्नो छोरीलाई न्याय दिलाउनका लागि, तर वास्तविकता के हो भन्ने विषयमा अझै पनि चर्चा परिचर्चा हुने गरेको छ। हामी घटना र पछिल्लो पटक न्यायालयको कदमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गीता ढकालका बुवा हरेराम ढकाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। ढकालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जुन अहिले सर्वोच्च अदालतले पुनरावलोकनका लागि अनुमति दिइसकेको अवस्था छ, तर यहाँको ज्वाइँ रञ्जन कोइराला यहाँकै छोरीको हत्या अभियोगमा जुन जेल सजाय भोगिराख्नु भएको थियो, रिहा भएको सुन्दा सर्वोच्च अदालतले सजाय पुग्यो है भनेर फैसला गरेको सुन्दा यहाँलाई कस्तो लाग्यो?
डेफिनेटली हामीलाई चाहिँ दुःखमाथि दुःख, पीडामाथि पीडा, चिन्तामाथि चिन्ता थपियो। किनभने आज 68 सालदेखि अहिलेसम्म यसैको पीडामा हामी भौतारिरहेका छौँ।
हजुर
यही हामीले न्याय कहिले पाउँछौँ भनेर यसो न्यायको लागि हामी दौडिरहेका छौँ। अहिलेसम्म हामी दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै हरेक जिल्ला अदालतको, उच्च अदालतको र सर्वोच्च अदालतको पेशीमा पनि हामी हरेक पेशीलाई नछुटाइकन सबै कागजपत्रहरू संलग्न गरेर हामी उपस्थित भइआएका छौँ। तर दुर्भाग्यपूर्ण के भयो भनेदेखि यो लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि हामी अब घरबाट बाहिर निक्लिएनौँ र असार 15 गते पनि लकडाउनकै पिरियड थियो, बेला थियो।
हजुर,
त्यस बखतमा अब हामीलाई केही इन्फर्मेसन भएन, हामीलाई थाहा भएन। अब हामीले हरेक बसमा हाम्रो वकिलहरू पनि संलग्न गराएका थियौँ, वकिलहरूबाट पनि बहस गराएका थियौँ। हुन त यो सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दा भए पनि सरकारी वकिलहरू त डेफिनेटली भइ नै हाल्नुहुन्थ्यो उपस्थित, र हाम्रो वकिलहरूको पनि बहसमा उपस्थित हुनुहुन्थ्यो। तर यो असार 15 गते लकडाउनको बेला भएकोले त अब हामी बाहिर निक्लेनौँ, त्यतिखेर पेशी हुन्छ भन्ने थाहा पाएनौँ। थाहा नपाएपछि अब त्यसै दिन फैसला भएछ। सरकारी वकिल त उपस्थित हुनुहुन्थ्यो,
नोटिस आएको थिएन यहाँहरूलाई?
हामीहरूलाई नोटिस पहिले पनि हुँदैन थियो, तर अहिले पनि भएन। तर लकडाउनको पिरियडमा त्यसरी पेशी होला भन्ने हामीले सोचेनौँ, फैसला होला भन्ने पनि सोचेनौँ। किनभने त्योभन्दा अगाडि 20औँ पटक चाहिँ स्थगित हुँदै आएको थियो यो पेशी। र अब त्यो 15 गते भएको फैसला हामीलाई थाहा थिएन। एक्कासी एक दिन यो हिमाल खबरको अनलाइनको एउटा न्युज प्रकाशित भएको रहेछ। कुनै मेरो आफन्तले त्यो न्युजको बारेमा मलाई सुनायो।
सुनाउँदाखेरि मलाई विश्वास लागेन। अहिले कहाँ लकडाउनको पिरियडमा के को फैसला हुन्छ, हुँदैन, हामीलाई के थाहा पनि छैन भनेर भने। होइन तपाईँ हेर्नुहोस् न, पढेर हेर्नुहोस् हो कि होइन भनेर। मलाई उसले चाहिँ मेसेन्जरमा पास गरेर पठायो, मैले हेरेँ, तैपनि मलाई विश्वास लागेन, कसैले बनावटी पो लेख्या हो कि भन्नेतिर मलाई लाग्यो। अनि अदालत गएँ, अदालतमा जाँदा साँच्चै हो रहेछ। अनि फैसलाको कपी लिएँ, फैसलाको कपी लिएपछि अनि मलाई विश्वास लाग्यो। अब त्यस पछाडि अब म त आश्चर्य लाग्यो, किन भन्नु होला भने यो एउटा ठुलो जघन्य अपराध हो। हेर्नुहोस्, तपाईँ पनि एउटा महिला हो। अब मेरी छोरी 50 सालमा बिहे भएको थियो, अब 54 सालमा एउटा छोरो जन्मियो, 57 सालमा अर्को छोरो जन्मियो, कान्छो छोरो। अब त्यो रञ्जन कोइरालाले 56 सालदेखि अर्को एकजना तारा रेग्मी भन्ने महिलालाई सम्पर्कमा राखेर सम्बन्ध बढाउँदै हिँडेका रहेछन्। त्यो कुरो हामीलाई पनि थाहा भएन, मेरो छोरीलाई पनि थाहा भएन। पछि 2-4-5 वर्षपछि 60-61 सालको अन्तरालमा त्यो कुरो थाहा भयो, छोरीले थाहा पाए। अब हामीले भन्दा पनि उसले पहिले थाहा पाए, अब कतै कतैबाट बुझ्दै गयो होला, थाहा पाउँदै गए। गएपछि उसले चाहिँ अब डेफिनेटली चाहिँ हस्बेन्ड एन्ड वाइफमा त्यो त होइन मनमुटाव भन्दा पनि झगडा भन्छ नि त।
मनमुटाव बढ्यो, झगडा भयो।
तिमीले यसरी चाहिँ यहाँ के गरेको चाहिँ घर हेर्नुपर्ने कहाँ हो, अर्को बाहिर महिला राखेर बस्ने हो भनेर उनीहरूको झगडा भयो। झगडा तँलाई के मतलब, म जेसुकै गरौँ भनेर उसले जवाफ दियो। अब जवाफ दिँदा दिँदै आज पनि झगडा भोलि पनि झगडा हुँदा हुँदै अब उसले कुटपिटै गर्न थाल्यो, कुट्यो पिट्यो होइन, पहिले पनि पिट्थ्यो, नपिट्ने होइन, अब पिट्नको लागि त उसलाई त मामुली कुरा थियो होइन। अब 62 सालदेखि त करिब 62-63 सालपछि त ऊ घरमै आउन छोड्यो। उसको घर चाहिँ बुढानीलकण्ठमा हो, छोरीको घर। ऊ घरमै आउन छोड्यो, घरमा आउन छोड्यो। अब यिनीहरूको चाहिँ टेलिफोनमै पनि वाद विवाद हुन थाल्यो, टेलिफोनमै झगडा हुन थाल्यो। अब झगडा भएपछि कहिलेकाहीँ घरमा आएर चाहिँ कुटपिटी पनि गर्न थाल्यो। अनि हुँदाहुँदै चाहिँ के भने यो 66 67 साल 68 सालको अन्तरालमा तँलाई चाहिँ म मारेर चाहिँ तेरो लास गायब गरिदिन्छु भने भन्न थाल्यो पिट्दै। छोरीले हामीलाई रिपोर्ट गर्थ्यो नि त, तँलाई मारेर चाहिँ तेरो लास गायब गरिदिन्छु भनेर चाहिँ भन्न थाल्यो। अब प्रहरी मान्छे हो, सधैँ उसको साथमा बन्दुक हुन्छ, पेस्तोल हुन्छ, भोलि के गर्ला थाहा हुँदैन भनेर उसले चाहिँ नि प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा, सशस्त्र प्रहरी कार्यालयमा, जनमत कार्यालयमा, महिला आयोगमा, राष्ट्रिय महिला आयोगमा, राष्ट्रिय मानव आयोगमा अनि अन्तर्राष्ट्रिय महिला कानुन मञ्चमा उसले चाहिँ नि निवेदन राखे।
त्यो निवेदन के को लागि थियो? सुरक्षाको लागि थियो कि
भन्दैछु सुरक्षाको लागि मेरो चाहिँ ज्यानमा म तँलाई मारेर चाहिँ म तेरो लास गायब गरिदिन्छु भन्छ, कुटपिट गर्छ मलाई आएर, र मेरो चाहिँ ज्यानको सुरक्षा होस्, मेरो कुनै पनि मेरो ज्यान बेला ज्यान जान सक्छ भनेर उसले निवेदन लेखेर दिए। पछि चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ उसलाई बोलाएर पनि सोध्यो, तपाईँहरूको चाहिँ के हो यसरी तपाईँले मार्छु भन्नुहुन्छ अरे, के हो यस्तो, तपाईँ मिलेर बस्नु पऱ्यो, झगडा गर्नु भएन भनेर महिला आयोगलाई बोलाएर सोधे। सोधेपछि होइन हामी मिलेर बस्छौँ भनेर त्यो वैशाख जेठ असारकै अन्तरालमा 68 साल वैशाख जेठ असार जस्तो लाग्छ मलाई, एकै डेट चाहिँ अहिले मलाई याद भएन, त्यो अन्तरालमा उसले चाहिँ बयान पनि
मिलेर बस्ने बयान?
मिलेर भन्छ आफ्नो आफ्नो बयान लेखेर दिए। उनीहरूले लिखितमै चाहिँ त्यो गराए। त्यो बयान अझै पनि छँदैछ होइन। अब ऊ त्यस पछाडि चाहिँ चाइना चाहिँ तालिमको लागि भनेर गए। चाइना तालिमको लागि गएपछि अब बिचमा चाहिँ नि पौष 21 गते फर्केर आएछन्, कसैलाई थाहा छैन, अफिसलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, त्यो तारा रेग्मीलाई थाहा छ, ऊ एयरपोर्टमा लिन गए। अब भयो के भने त्यो तारा रेग्मीलाई बिचबिचमा चाहिँ गाली गर्न लगाउँथ्यो, उसले गाली गर्थे, मेरो छोरीलाई गाली गर्थे, त्यहाँबाट त निक्लेर जा, त्यहाँ हट जा भन्ने क्या।
यहाँको छोरीलाई
घरबाट। अन्त अब त्यसरी गाली गर्ने, अनि त्यो गाली गर्ने गर्दा गर्दै पछि चाहिँ अब उसको चाहिँ के अरे त्यो रञ्जनलाई उसले चाहिँ त्यसलाई मारेर फालिदिए, त्यसलाई नराख त्यहाँ भनेर चाहिँ उसले उक्साइ है। अब त्यो
यो कुराको आधार के छ त यहाँसँग?
आधार त चाहिँ सबै उसको एक्टिभिटीबाट थाहा हुन्छ नि त। त्यसलाई चाहिँ गाडी चढ्न नदे भन्ने ड्राइभरलाई सिकाउने होइन, र त्यसलाई चाहिँ बेला बेलामा चाहिँ गाली गर्ने, त त्यहाँ छोडेर जा, त त्यहाँ के अरे उसको वाइफ होइन, वाइफ म हुँ भन्ने है, यस्तो किसिमको कुराहरू गर्ने। त्यो कुरा चाहिँ हामीलाई छोरीले रिपोर्ट गर्थे। दुर्भाग्यपूर्ण अचम्म लाग्छ मलाई। अब उसैको उक्साहटमा चाहिँ उसले के गरी 21 गते ऊ आयो, 21 गतेदेखि 26 गतेसम्म तारा रेग्मीसँग बस्यो घरमा। अनि 26 गते तारा रेग्मीलाई मलेसिया पठाइदियो। 27 गते बिहान आएर चाहिँ आफूसँग बसेको छोरालाई, छोरीसँग बसेको छोरालाई लिएर गयो। लिएर गएपछि अनि दिउँसो 12 बजे आएर, 12 बजेपछि अब 1 बजे 12 बजे हामीले छोरीसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि यसरी आज रञ्जन आएको थियो, मलाई निकै बेर घोरेर हेऱ्यो अनि छोरालाई लिएर गयो भनेर भन्यो। त्यसमा एक्लै छ भने
बोलचाल भएको थिएन बिहान आउँदाखेरि।
बोलचाल भएन, के बोलचाल हुन्थ्यो, बोलचाल त कैयौँ बेलासम्मदेखि बोलचालै छैन नि। अनि अब उसले चाहिँ हिँड छोरालाई भनेर छोरालाई भन्यो, उसले छोराले आमालाई सोधे, बाबासँग जाउँ आमा भनौ, जा त जा भनेर भन्यो होइन। अब उसको यस्तो षड्यन्त्र छ भन्ने बिचरा के थाहा होइन। जतिसुकै त्यो जतिवटा आइमाईसँग बाहिर लागे पनि, महिलाहरूसँग लागे पनि उसले त त्यो नराम्रो दृष्टिले त कहिले पनि हेरिन होइन र, नराम्रो दृष्टिले हेरेन नि त्यसले। अब मेरो लोग्ने हो, मलाई संरक्षण गर्ला, राम्रै गर्ला, उसले त त्यही सोची नि होइन र। अनि दिउँसो 12 बजे हामीले कुरा गऱ्यौँ, आऊ नि त तिमी एक्लै छौ भनेदेखि यहाँ आऊ भन्न, यतै आएर बस नि त भन्यौँ हामीले। आज मेरो खुट्टा मर्किएको छ, अब म आज यतै आराम गर्छु दिनभरि भनी। अनि मैले यसो सोचेँ, अब खुट्टा मर्किएको भने गाडी लिएर गएर लिएर आउनु पो कि आएर ल्याउनु पो पऱ्यो कि भन्ने पनि सोचेँ मैले होइन। अब ठिकै छ, त्यहीँ आराम गरिहाल्छु, अब यहाँ गएर आराम गर्ने हो, त्यहाँ गएर आराम गर्ने हो भन्ने त्यो पनि सोचेँ मैले, त्यो पनि मलाई सम्झना छ क्या। अब हामीले 1:30-2 बजीतिर हामीले फोन गऱ्यौँ, फेरि फोन त स्विच अफ छ त्यस पछाडि। अन्त हाम्रो कुरा भयो, मेरो वाइफ र मेरो कुरा भयो होइन, अब यो लकडाउन छ, सुती होला, अब स्विच अफ, अब त्यो चार्ज गर्न छुट बिर्सियो होला अथवा गरेन होला, स्विच अफ भयो भने हामी त्यति ख्याल राखेनौँ। बेलुका साँझतिर गऱ्यौँ, साँझतिर पनि स्विच अफ छ है। अन्त अब के भयो, अब यो चार्ज गरिन होला भन्यौँ, हामी त्यसलाई चाहिँ लाइटली लियौँ क्या, यो त्यसले मार्यो भने त हामी लिन सक्दैनौँ नि होइन। अनि अब त्यो हामीले के सम्झ्यौँ, अब त्यो जब 2 बजेतिर गर्दाखेरि त्यो नभएपछि त्यो 12 बजे र 2 बजे 12 बजे 1 बजेतिरको बिचमा उसले मार्यो आएर। मार्दा कसरी मार्यो, अब ऊ सुतिरहेको थियो, बिरामी भएर सुतिरहेको थिए, अब घाँटी थिच्यो, घाँटी थिचेर चाहिँ मार्यो। अब त्यसको तकियाले चाहिँ के अरे मुख छोप्यो,
त्यस्तो आवेशमा आउँदा, झगडा हुँदा, हानाहान हुँदा, धकेला धकेल हुँदा भित्तामा लाग्यो भन्ने कुरा छ नि, उहाँको बयान पनि त्यही रहेछ।
त्यो सबै गलत गलत होइन, त्यो सब गलत कुराहरू हुन्, सबै जति पनि रुमर जस्ता नि यी गलत कुरा हुन्
अदालतले नै भनेको छ नि यो कुरा यस्तो देखियो भनेर, उसको ठोहरमै छ।
होइन। अदालत त त्यो त्यसै भनिदियो नि, कहाँ छ मिसिलमा कहाँ लेखेको छ र, कागजपत्रमा छैन नि। त्यसै उसलाई चाहिँ त्यो समय घटाउनको लागि लेखिदियो होइन। उसले त के गरेछ भनेदेखि उसलाई चाहिँ पक्रेर चाहिँ हनुमान ढोकामा ल्याए। हनुमान ढोकामा ल्याएपछि अब उसलाई बयान लिए। बयान लिँदाखेरि पहिले त उसले मैले मारेको होइन भन्यो अरे। अनि कसले मार्यो त, मान्छे लगायो कि भने, होइन मैले मान्छे पनि लगाएको होइन भन्यो अरे। अनि धेरै बेर केरकार गर्दा गर्दा कि मान्छे लगाएर मारेको हो कि भन्दा केरकार गर्दाखेरि मैले मारेको हुँ भन्यो। जब मैले मारेको हुँ र मैले चाहिँ टिस्टुङमा मेत्राङ भन्ने ठाउँमा जङ्गलमा लगेर जलाएको हुँ भन्यो हनुमान ढोकामा बयान लिँदाखेरि है। अब अनि त्यहाँको एसपीले, हामी त बाहिर थियौँ, पत्रकारहरू बाहिरै हुनुहुन्थ्यो, पत्रकार साथीहरू हामी पनि बाहिरै थियौँ। अनि बाहिर आएर चाहिँ अब उहाँले आफैले मारेको अरे, अहिले उहाँले कन्फेस गर्नुभयो, उसले भनेको शब्द यही हो, उहाँले कन्फेस गर्नुभयो, उहाँले आफै मारेको हो अरे भनेर कन्फेस गर्नुभयो नि भन्यो उसले, स्वीकार पनि भनेन, कन्फेस गर्नु भनेर एसपीले भन्यो। अनि एसपीले त्यो भन्नुभएपछि अब पत्रकारहरू सबै त्यति बेला हिँडे, अब एकछिनपछि 15 मिनटपछि भटाभट रेडियो पनि आउनु थाल्यो, टिभी पनि आउनु थाल्यो, के अरे रञ्जन प्रसाद कोइराला डिआइजीले श्रीमतीको हत्या गर्यो भनेर सबै सारा व्यवस्था भयो होइन। अब त्यो भएपछि उसलाई चाहिँ अब नेलकडी लगाए, अदालत लिएर गए, अनि अब उसलाई थुने होइन। अब तारिक मुद्दा सुरु भयो। अब जब चाहिँ के अरे उसले न्यायाधीशको अगाडि चाहिँ त्यहाँ उसको बयान लिए भने मैले मारेकै होइन भनिदियो। अनि तपाईँले त्यहाँदेखि के अरे अब मारेको होइन भनेर चाहिँ बयान दिएपछि अब उनीहरूले चाहिँ अब केही भन्ने कुरो भएन, त्यही बयान लेखे होइन। अनि भनेपछि धकेला धकेला गरेर मारेको भनेर चाहिँ कसरी प्रमाण गर्न सकिन्छ?
अब यहाँ एउटा अभिभावकको हिसाबले, एउटा छोरीको बुवा हुनुको हिसाबले छोरीले यति धेरै ठाउँमा उजुरी दिइसकेको अवस्था थियो, छोरी र ज्वाइँको सम्बन्ध राम्रो छैन भन्ने कुरामा यहाँहरू अवगत भइराख्नु भएको थियो, झगडा भएको कुरा पनि यहाँहरूलाई थाहा रहेछ, यहाँसम्म कि ज्यान मार्ने धम्की त्यो प्रकारको थ्रेटको बारेमा पनि जानकार हुँदो रहेछ। कति पश्चाताप छ कि छोरीलाई प्रोटेक्ट गर्न सकेन भनेर? यहाँ
होइन, प्रोटेक्ट गर्न सकेन भन्ने पश्चाताप त भयङ्कर छ। किन भन्नुहुन्छ भने अब उसले चाहिँ मिल्छु भनेर कागज गरिराखेको छ। अब मिल्छु भनेर कागज
कागजी सम्बन्धले त काम नगर्दो रहेछ नि, भावनात्मक सम्बन्ध बलियो हुनु पर्यो। त्यो सम्बन्ध बलियो छैन भन्ने कुरा यहाँहरूलाई पनि थाहा थियो।
डेफिनेटली हो,
अभिभावकत्वको पनि कहीँ कमजोरी रह्यो?
कमजोरी छैन। किन छैन भन्नुहुन्छ भने नि, जब चाहिँ के भने उनीहरूले मिल्छु भनेर बस्दा बस्दै अनि तिमीलाई डिभोर्स गर्नुपर्छ भन्नु त भएन नि।
भएन।
अन्त होइन, अब हामी मिल्दै मिल्दैनौँ, हामी बस्दै बस्दैनौँ सँगै
यो हदसम्मको घटना घटाउलान् भन्ने कुरामा यहाँहरूले विश्वास गर्न सक्नु भएन, सोच्नु भएन।
भन्ने त सोचै सकिँदैन, सकिँदैन, कहिले पनि सकिएन।
खैर, अब यसपछिको जुन काठमाडौँ जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनायो, त्यसपछि के लाग्यो, न्याय मिल्दो रहेछ भन्ने राहत महसुस भयो?
होइन, त्यो अब जिल्ला अदालतले जुन फैसला गर्यो, फैसला गरिसकेपछि अब हामीलाई अब न्याय पाइयो। अब मर्ने त मरेर गइए, तर अपराधीलाई चाहिँ सजाय भयो। अब सजाय नेपालको कानुनको हदैसम्मको सजाय भयो नि, जन्म के अरे सर्वस्व जन्म कैद भनेपछि अब किनभने त्योभन्दा बढ्ता अर्थ त कानुनमै छैन होइन। अब त्यस पछाडि चाहिँ उच्च अदालतमा गयो, उच्च अदालतमा त्यसरी त्यही सदर गर्यो। अब त्यस पछाडि ठिकै छ, अब चाहिँ न्याय पाइयो भन्नेमा हामी विश्वस्त भयौँ। अब सर्वोच्चमा गएपछि त झन् झन् न्याय नपाइएला भन्ने त आशै भएन। अब त्यही कुरा सदर होला भन्ने हामी विश्वस्त भयौँ। हामी त्यसैमा चाहिँ के अरे आशावादी भएर विश्वास गरेर बस्यौँ। तर दुर्भाग्यपूर्ण के भयो, यो अस्ति लकडाउनको टाइममा असार 15 गते गएर अब जुन त्यो फैसला त देखिहाल्नु होला, बुझिहाल्नु होला, सुनिहाल्नु होला, अब त्यस्तो खालको फैसला भयो।
जुन दिन यहाँको ज्वाइँ रञ्जन कोइराला रिहा हुनुभयो नि, त्यो दिन त्यो रात कसरी बिताउनु भयो
कसले होइन, ऊ आएकै थाहा छैन हामीलाई।
यहाँले? मिडियामा आइसकेको थियो एकैछिनमा रिहा हुने कुरा त, बाहिर आउने कुरा त।
मतलब अहिले रिहा भएपछिको कुरा, ए अब रिहा भएपछि कुराको लागि त
अहिले पछिल्लो पटक मैले चिनबाट आएको कुरा गरेन कि अस्ति छुटेको दिन।
ए अँ बुझेँ, मैले बुझेँ। अब यो चाहिँ के अरे यो अस्ति चाहिँ भर्खर छुटेपछि त अब हामीलाई चिन्ता बढायो।
हजुर, के चिन्ता भयो?
अब के चिन्ता भयो, अब यो के अरे जुन हामीले पाइरहेको न्याय थियो त्यो न्याय चाहिँ सर्वोच्च अदालतको चाहिँ सम्मानीय पदबाट चाहिँ त्यस्तो किसिमको गलत फैसला भयो। अब त्यो गलत फैसलाबाट चाहिँ यो निक्लिनु नै हाम्रो लागि चाहिँ ठुलो दुर्भाग्य भयो। यो चाहिँ हामीले न्याय पाएनौँ। अब एउटा चाहिँ के भनेदेखि अदालतले न्याय दिन बसेको एउटा अदालत न्यायपालिका, जब न्यायपालिका नै यस्तो जघन्य किसिमको चाहिँ समाजको एउटा हत्यालाई नै यसले चाहिँ न्याय दिन सक्दैन भने जनताले म त पीडित मान्छे, त्यो त्यहाँबाट आशा न्यायको आशा गर्ने त ठाउँै रहेन भने समाजले जनताले आशा गर्न सक्ने पनि अवस्था रहेन। अहिले कस्तो छ भन्नुहुन्छ भने गाउँ गाउँमा छ नि, गाउँ गाउँमा चाहिँ महिलाहरूले के भन्छन् भने कस्तो किसिमको अदालत हो यो, यसरी चाहिँ के भनेदेखि त्यस्तो किसिमले हत्या गरेर मारेर चाहिँ टुक्रा टुक्रा पारेर लगेर चाहिँ जङ्गलमा जलाउने त्यस्तो चाहिँ हत्यारालाई अहिले चाहिँ कैद घटाएर चाहिँ 8.5 वर्ष झार्ने कस्तो न्यायालय हो भनिरहेछन्। हेर्नुहोस् है, कतिको भनेको सुनियो यो। अब यो पश्चिमतिर नै मेरा साथीहरू छन्, तपाईँ पश्चिम
यो फैसलाको पछाडि के स्वार्थ हुन सक्छ भन्ने लाग्छ त यहाँलाई?
अब हेर्न
न्यायालयले यहाँनिर कहाँनिर चुक्यो, किन यस्तो फैसला गरेको होला भन्ने यहाँको विचार या कुन कुरा सोचिराख्नु भएको छ?
यस्तो हुन्छ, के हुन्छ भन्नुहुन्छ भने अब हामी न्यायाधीशज्यूबाट श्रीमानहरूबाट चाहिँ हामी न्यायको आशा गर्दछौँ। त्यसो हुनाले हामी उहाँहरूको चाहिँ च्याम्बरभित्र पस्ने बित्तिकै हामी एक फुट तल निहुरेर नमस्कार गर्छौँ, होइन? किनभने उहाँहरूबाट चाहिँ उहाँ श्रीमान हो, उहाँले सबैलाई न्याय दिनुहुन्छ। उहाँहरूले कुनै पनि चाहिँ अन्याय, अत्याचार र के अरे कुनै
यदि कहीँ कतैबाट न्याय पाएको महसुस भएन भने अन्तिम ढोका अदालत हो, अदालतमा त्यसले न्याय दिन्छ भन्ने कुराको विश्वास गर्छौँ हामी।
भन्ने सबैलाई विश्वास, सबैलाई विश्वास
र यहाँले त्यो विश्वास अहिले गुमाउनु भयो।
होइन। अहिले त गुमाइयो, अब गुमाइयो, अब
फेरि पुनरावलोकनका लागि अनुमति त्यसै सर्वोच्च अदालतले दिएको छ। यो कुरालाई कसरी लिनुभएको छ?
होइन। अब यो के भयो भन्नु होला भनेदेखि अब यो चाहिँ हामीले अब यो जब चाहिँ यो घटना यो फैसला भयो, मलाई त आश्चर्य लाग्यो, फैसला हेरेँ अचम्म लाग्यो। अब म कस कहाँ जाउँ, कसको ढोका घचघचाउन जाउँ म? अब मेरो त के भनेदेखि वकिलहरू हो त सरकारी वकिल नै हो। सरकारी वकिललाई चाहिँ हेर्नुहोस्, मैले सोधेँ तपाईँ फैसलाको दिन जानुभएको, ए फैसलाको दिन जानुभएको थियो भने उहाँ के अरे के नाम पनि मैले बिर्सेँ अहिले, उहाँसँग मैले कुरा गरेँ अनि म गएको थिएँ। अब मैले फैसला गरेँ, ए मतलब बहस गरेँ। अब अरू अरू उहाँको पनि निकै 7-8 जना वकिलहरू हुनुहुन्थ्यो। अब उहाँहरूले के के बहस गर्नुभयो, म मेरो बहस गरेँ हिँडिहालेँ भनेर मलाई उहाँले भन्नुभयो। अनि मैले अब त्यहाँ चाहिँ के अरे हाम्रो महान्यायाधिवक्तालाई पनि भेटेँ, महाधिवक्ताज्यूलाई पनि भेटेँ। उहाँलाई भेट्दाखेरि चाहिँ अब उहाँले चाहिँ के अरे अब हेर्नुहोस् अब यो फैसला भयो, अब हामीले त चाहिँ के भने हाम्रो तर्फबाट जुन भएको सब व्यवहारहरू लेखेरै चाहिँ हामीले निवेदन पेस गरेका थियौँ, तर अब यसलाई चाहिँ फेरि हामी एकपल्ट हेर्छौँ र अब पुनरावलोकनमा जान सकिने अवस्था रहेछ भने हामी पुनरावलोकनको लागि निवेदन पेस गर्छौँ भन्ने आश्वासन पनि मैले पाएँ। हो पाएँ,
आश्वासन अनुरूपको काम अघि पनि बढ्यो र त्यस अनुकूल निर्णय पनि भयो।
बढ्यो त्यो आश्वासन अनुसारको काम पनि अगाडि बढ्यो र अहिले आएर चाहिँ अब यो हिजो मात्रै अब 3 जना श्रीमानहरूको न्यायाधीशहरूको चाहिँ इजलासले अथवा फुल बेन्चले चाहिँ यो अनुमति दियो पुनरावलोकनको।
अब कति विश्वस्त हुनुहुन्छ कि पुनः सजाय मिल्ला वा यहाँले कस्तो प्रकारको सजाय होस् भन्ने चाहनु भएको छ?
अब मैले त हेर्नुहोस् जिल्ला अदालतमा चाहिँ नि त्यो हाम्रो बहसको सिलसिलामा मेरो पनि दुई शब्द राख्न पाउँछु कि भनेर मैले न्यायाधीशसँग श्रीमानसँग कुरा गर्दाखेरि हुन्छ भन्नुभयो। मैले त्यहाँ राख्दाखेरि मेरा सबै कुराहरू राखेर अनि मैले कन्क्लुजनमा लास्टमा चाहिँ मैले के भने भनेदेखि हेर्नुहोस् यी सब कारणहरूले गर्दाखेरि यो मानिसलाई चाहिँ के अरे सर्वस्व सहित जन्म कैद मात्रै होइन, सर्वस्व सहित जन्म कैदको डबल सजाय हुनुपर्छ, त्यो सजाय दिँदा पनि कमै हुन्छ भनेर मैले उहाँको अगाडि मैले होइन त्यो छोरी गुमाएको मात्रै होइन, उसले मेलमिलाप गर्छु भनेर चाहिँ यता आश्वासन दिने, उता गएर मार्ने, अनि के भनेदेखि उता चाहिँ पुलिसहरूकोमा गएर प्रहरीमा गएर चाहिँ के अरे मैले मारेको हुँ भनेर चाहिँ बयान दिने, यता चाहिँ अदालतमा आएर चाहिँ झुटो बयान दिने, मैले मारेको होइन भनेर।
एउटा छोरी गुमाएको बाउले भन्ने कुरा। तर यहाँनिर एउटा अर्को अलिकति फरक पाटो हेर्ने हो भने यहाँका दुईजना नातिहरू, उहाँहरूले त त्योमध्ये त जेठो नातिले, यहाँको नातिले त मिडियामै आएर भिक्टिम त म हो, भिक्टिम त मेरो बुवा हो, हामीहरूले त अहिले न्याय पाएको महसुस गरेका छौँ, त्यसमा मेरो बुवाको दोषै छैन, त्यो दिनभरि नै घटना घटेको दिनभरि नै के भएको थियो म भन्न सक्छु भनेर र यहाँमाथि पनि आरोप लगाइराख्नु भएको छ। यो सबै अवस्था चाहिँ मेरो मामा घरको हजुरबुवाको कारणले भइराखेको हो भन्ने पनि यहाँको नातिको आरोप छ। भनेपछि एकातर्फ सर्वोच्च अदालतले नै यो पछिल्लो फैसलामा नाबालकको हेरचाह गर्ने भनेर भनिएको छ। अहिले नाबालक भनिएका उहाँहरू 23 र 19 वर्षको हुनुहुँदो रहेछ, उहाँहरूले आफ्नो बुवाको पक्षमा बयान दिइराख्नु भएको छ। त्यसलाई कसरी लिनुभएको छ? यहाँहरूको नातिहरूले आफ्नो आमाको पक्षको लडाइँमा किन साथ दिइराखेका छैनन्?
यस्तो छ नि त। अब ती बिचरा बालक अब ती मेरै काखमा जन्मिएर 10-12 वर्ष 14 वर्षसम्म चाहिँ ती मसँगै हामीसँगै चाहिँ घुलमिल भएरै चाहिँ त्यति 14 वर्ष भएका हुन् होइन।
हजुर हजुर।
अब उनीहरूलाई चाहिँ नि यी सब कुराहरूको चाहिँ को कसले कहाँ गएर कसरी मारो के गरी मारो यी सब कुराहरू उसलाई के थाहा। ती बच्चाहरू आफ्नै हिसाबमा चढ्छन्, पढ्न जान्छन्, विद्यार्थीहरू आफ्नै हिसाबले पढ्छन्, आफ्नै आफ्नै हिसाबले खेल्छन्। अब ती सब कुरा त उनीहरूलाई थाहा हुँदैन। तर उसलाई चाहिँ स्कुलिङ भयो नि, यसो यसो भन्ने, यसो यसो भन्ने, यसो यसो भन्ने स्कुलिङ भयो।
त्यो स्कुलिङ कसको भयो होला त?
त उहाँहरूकै स्कुलिङ भयो, अरू कसले गर्छ स्कुलिङ?
कसको संरक्षणमा हुनुहुन्छ?
उहाँहरूबाट स्कुलिङ भयो। अहिले त उहाँको चाहिँ के अरे हजुरआमाको संरक्षणमा हुनुहुन्छ छन् बच्चाहरू है। त्यसो हुनाले गर्दाखेरि जस्तो स्कुलिङ भयो त्यस्तै हुने त हो नि। अब बच्चाहरूले चाहिँ के गराउनु, के भन्ने त बच्चाहरूले? अब
यहाँहरूको नातिहरूको आवत जावत भइराखेको छ मामा घरमा?
मैले अघि नै भने नि, मामा घर चाहिँ के अरे 2 वर्ष अगाडिसम्म त कहिलेकाहीँ आउँथे, अलि बच्चा हुँदाखेरि। अब त अलिक ठुला पनि भयो होला नि सायद, त्यसैले पनि नआएका हुन् कि, अथवा स्कुलिङै चाहिँ भएको हो कि, त्यो चाहिँ उनीहरू नै जानु न कि। तर अहिले 2 वर्ष भयो आएका छैन, भेटघाट छैन हाम्रो।
त्यो पीडा छ नातिहरू नआएको?
डेफिनेटली पीडा भइहाल्छ नि। अब आफ्नो चाहिँ बच्चा खेलाएका नातिहरू, आफ्ना नातिहरू, अब त्यो त सबैलाई त्यो पीडा भइहाल्छ नि, होइन र भने त्यो त डेफिनेटली हुन्छ।
2 वर्षदेखि संवादको स्थिति पनि छैन नातिहरूसँग।
छैन छैन छैन,
एउटा छोरी गुमाइसकेपछि त्यो पनि विभत्स हत्या जलाउने कुरालाई लिएर अहिले अदालतले भनेको छ कि सब जलाउने प्रयास किन भयो भन्ने कुराले यो भवितव्य घटना हो भनेर भन्न सकिँदैन भनेर पनि भनेको छ। त्यसपछि आमा र बुवाले आफ्नो छोरीको लागि लडेको लडाइँ कसरी स्मरण गर्नुहुन्छ? यो 8 वर्ष 6 महिना यहाँले सम्झने हो भने कति दौडधुप गर्नुभयो, कहाँ कहाँ जानुभयो, कति पीडा भयो यहाँहरूलाई,
होइन त्यो त यस्तो हुन्छ नि, त्यो त होइन। अब हामीले चाहिँ त्यस पछाडि जाने भनेको त कहाँ हो त, न्यायालयमै हो
कति पटक जति जानुभयो होला न्याय माग्न?
होइन। अब कतिपल्ट गइयो, अब त्यसको त अब लेखाजोखै छैन, कतिपल्ट गइयो कतिपल्ट गइयो। अब महिनैपछि अब 1.5 महिना 2 महिनामा पेसी भइ नै रहन्थ्यो। हरेक 1.5 महिना 2 महिनामा चाहिँ अदालत गइरहनु पर्थ्यो। अब बरु बिचमा चाहिँ यो उच्च अदालत पछाडि चाहिँ 1-2 वर्ष अलिक ग्याप भएको थियो। अब 1-2 वर्षपछि फेरि यो सुरु गरियो त्यहाँ, होइन। त्यस हुनाले अब यसको लेखाजोखै छैन, वर्षमा चाहिँ 12 पल्ट 10 पल्ट 9 पल्टै गइयो, होइन। अब सबै हामीले चाहिँ त्यसको लागि पेपर तयार गर्नु पऱ्यो, पेपर रेडी पार्नु पऱ्यो। अब हाम्रो चाहिँ वकिल साहबहरूलाई चाहिँ पेपरहरू सबमिट गर्नु पऱ्यो, तयार गरेर लगिदिनु पऱ्यो, होइन, देखाउनु पऱ्यो, उहाँलाई बताइदिनु पऱ्यो। यी सब कामहरू त म हेर्नुहोस् अहिले 72 वर्ष पुगेँ। अब म बुढो मान्छे नै भनौँ न एक प्रकारले, अब रिटायर भएर बसेको मान्छे, रिटायर भएपछि अलिकति आनन्दले बस्न पाइएला भनेको त त्यो जागिरभन्दा पनि बढ्ता दुःख पाएर बसेको छु म, हेर्नुहोस्
छोरीको न्यायका लागि मैले सुनेको छोरी गुमाएपछि यहाँको धर्मपत्नीको रुँदा रुँदै आँखाको ज्योति गएर अहिले आँखा देख्न सक्नुहुन्न भन्ने कुरा हो।
न्यायको लागि है। हो एकदम एकदम ठिक कुरा हो। उसको चाहिँ जब चाहिँ त्यो छोरीको त्यो घटना भयो, ऊ रुँदा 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 1-1.5 महिनामा उसको आँखाको ज्योति खतम भयो है। अब रोएपछि आँखा मिच्यो होला, के गर्यो होला, यी सब कुराहरूले गर्दाखेरि उसको आँखाको ज्योति भयो। अब फेरि 1-1.5 महिनामा यसैको दौडधुपमा लाग्यो। अब आँखाको चेकअप गर्ने पनि टाइम भएन, याद पनि भएन। अब
छोरीको न्यायका लागि आफ्नो श्रीमतीको आँखा जचाउने समय राख्नु भएन।
होइन त्यो कसरी हुने, अब आफ्नै दौडधुपमा लागेको छ, आफ्नो चिन्ता अर्कै छ, अन्त त्यो फुर्सद पनि भएन, त्यो गरिएन पनि। अब नगर्दा नगर्दै आँखाको ज्योति गइहाल्यो हेर्नुहोस्। अब पछि हुँदा हुँदै चाहिँ डिप्रेसन पनि भयो, किनभने चिन्तै चिन्ता चिन्तै चिन्ता चिन्तै चिन्ता डिप्रेसन भयो। अब के गर्ने, अब यो दुर्भाग्य यही हो। अब अहिले त ऊ त सधैँ बेड रेस्ट, ऊ त बाहिर अर्थ केही गर्ने ओर्ने केही पनि छैन। अब बाहिर बाहिर हिँड्ने त कुरै छैन, अब भित्र कोठा बाहिर भित्र त्यही मात्रै हो, त्यस्तै छ। अब म अहिले एकजना छु, छोराछोरी बाहिर विदेशमा छन् है। अब
यहाँले कहाँ कहाँ धाउनुपर्छ धाइराख्नु भएको छ।
होइन सबै ठाउँ भ्याउनुपर्छ, घर पनि भ्याउँछु, बाहिर पनि भ्याउँछु, सबै कुरा भ्याइराखेको छु। म बिहान 3 बजे उठ्छु सधैँ, हेर्नुहोस् 3 बजेदेखि म 9 बजीसम्म चाहिँ एकदम बिजी हुन्छु है। अनि 9 बजेपछि अब अरू खतरा खुत्रुक यसो कसैसँग कुरासुरा गर्ने भने भेटाघाटा भए केही गर्ने भने हुन्छ मेरो, नत्र भने म त्यसरी मेरो लाइफ बितिरहेको छ।
अब हामी त अझ हिन्दू धर्मावलम्बी को बाहुल्यता भएको देशमा बस्छौँ। छोरी ज्वाइँको विशेष सम्बन्ध रहेको छ, श्रीमतीलाई विशेष सम्मान दिएको छ धर्मले पनि, देवी देवताको पूजा गर्ने ठाउँमा यहाँले एउटा आफ्नो छोरीको हत्या भएको देखिसक्नु भएको छ। तमाम अभिभावकहरू यस्तो पीडामा छन्, कसैका छोरीहरू बलात्कृत भएका छन्, कसैको हत्या भएको छ, कोही अङ्गभङ्ग भएका छन्, कोही मानसिक पीडामा बाँच्नलाई बाध्य भएर बसेका छन्। यो आम परिस्थिति हेर्दाखेरि यहाँलाई के लाग्छ, अहिले नेपालमा चेलीहरू सुरक्षित नहुन सक्नुको कारण र त्यसपछि न्याय नपाउनुको कारण के लाग्छ?
हेर्नुहोस् है के हुन्छ भन्नु होला भनेदेखि यो दिल्लीमा एकपल्ट चाहिँ त्यस्तै बलात्कार केस भएर चाहिँ एउटा चाहिँ हजुर अनि भयो त्यस हो भयो है, पछि मृत्युदण्ड भयो नि।
निर्भया केस भन्छ त्यो ठुलो, हजुर हजुर, कानुनै परिवर्तन भयो, मृत्युदण्ड भयो। हजुर हजुर,
त्यस्तो दण्ड हुनु पर्यो नेपालमा पनि।
हो,
ए बाबा चाहिँ के यो एउटा चाहिँ महिलाको चाहिँ यहाँ जघन्य अपराध हुन्छ, महिलालाई मारिन्छ र फेरि मार्ने पनि कस्तो हिसाबको मार्ने भनौँ न। अब घरमा काम गर्ने, घरमा सबै घर सम्हालेर बसेको, छोराहरूलाई सम्हालेर बसेको श्रीमती अब आफू बाहिर अर्की आइमाईसँग लागेर हिँड्ने, सम्बन्ध गाँसेर हिँड्ने, अर्की आइमाई कहाँ गएर बस्ने, अनि त्यो आइमाईको उक्सारबाट चाहिँ आएर चाहिँ पिट्ने पिट्ने, तँलाई चाहिँ मारेर चाहिँ तेरो लास गायब गरिदिन्छु भन्ने, अनि पछि चाहिँ मारिदिने। त्यो कसैले गर्छ? विचार गर्नुहोस् त। कुनै पनि पुरुषले, कुनै पनि लोग्ने मान्छेले घरकी स्वास्नीलाई बाहिरको उपचारबाट चाहिँ आएर मार्छ?
उहाँको बयानमा के पनि थियो भने गीता ढकाल आफैमा मसँग इमान्दार नभएको व्यक्ति हो, हाम्रो खटपट भइसकेका कारणले हामी त लामो समयदेखि अलग बस्दै थियौँ भनेर उहाँले पनि यहाँको छोरीमाथि आरोप लगाइराख्नु भएको थियो र लगाउनु भएको छ।
हेर्नुहोस् के हुन्छ, सुन्नुहोस्, झगडा भएपछि जे पनि आरोप लगाउन सकिन्छ, जे लगाए पनि हुन्छ आरोप, बुझ्नुभएन क्या? मान्छेले अहिले तपाईँको र मेरो झगडा भयो भने तपाईँलाई मैले चाहिँ तपाईँलाई म जे आरोप पनि लगाउन सक्छु, तपाईँले मलाई जे आरोप पनि लगाउन सक्नुहुन्छ। त्यो भने त्यस्ता आरोपको पछि हामी लाग्न थाल्यौँ भनेदेखि त सबै कुरा सर्वनाश भइहाल्छ नि।
अब के गर्नुहुन्छ त? न्यायमा पाउला भनेर कति विश्वास गरिराख्नु भएको छ?
न्याय पाउला भन्ने मैले त पहिलेदेखि नै विश्वास गरिराखेको थिएँ है। बिचमा यसले अलिकति मलाई धक्का पुर्यायो यो 15 गतेको फैसलाले। त्यो 15 गतेको फैसला आएपछि पनि मैले त्यो न्याय पाउँछु नै होला भन्ने मलाई विश्वासमा म चलिरहेको छु।
यहाँका नातिहरूले अब हामीले न्याय पायौँ भनेर जुन अभिव्यक्ति दिएका छन्, नातिहरू खुसी छन्? यदि नातिहरूलाई लाग्छ कि बुवाले पालन पोषण गर्छ, आयो अभिभावक पायो भन्ने हुन्छ भने छोडिदिन्छु म नातिहरूको सुखका लागि भन्ने कहीँ कतै त्यो भाव आउँछ मनमा?
सुन्नुहोस् है, अब यहाँ चाहिँ देशमा त्यस्ता चाहिँ के अरे नाबालक भएका मान्छेहरू कति क्राइम गरेका छन् हो, ती क्राइम गरेका मान्छेहरूलाई सबै छोडिदिए भइगयो नि। त्यो जस्तै अस्ति चाहिँ के छ भने नाबालकहरूलाई संरक्षण गर्नुपर्ने भएकोलाई, नाबालक त थिएन बच्चाहरू, बरु जिल्ला अदालतले त्यो भने भएदेखि सुहाउँथ्यो होला, स्वाभाविक हुन्थ्यो होला भयो हुँदाखेरि, तर अहिले त त्यो भन्नु त स्वाभाविकै भएन।
8 वर्ष अघि नाबालक थिए।
तर के छ भनेदेखि त्यस्तै जस्तै अहिले सम्माननीय पदबाट यसरी चाहिँ के अरे बच्चाहरू सानो भएको हुनाले गर्दाखेरि, चर्को पर्ने भएको हुनाले गर्दाखेरि र 8.5 वर्षले चाहिँ मकसद पुरा हुने भएको हुनाले गर्दा भनेर जुन फैसला भएको छ नि, अब अहिले चाहिँ देशमा त्यस्ता नाबालकहरूले जुन क्राइम गरेका केसहरू कति छन् कति छन्, ती सबै नाबालकहरूलाई चाहिँ किन जेलमा राख्ने त, सबैलाई छुटकारा दिए भइगयो नि। त्यो चाहिँ त्यो तिनीहरूलाई जेलमा राख्नुको मतलब के भने तिनीहरूले अपराध गरे, त्यो अपराध गरेको हुनाले गर्दाखेरि त्यो अपराधको लागि कानुन बमोजिम त्यस्तै किसिमको कानुन बनाएको छ नि त हाम्रो, कानुन बमोजिम 10 वर्ष हुन्छ कि 20 वर्ष हुन्छ कि 25 वर्ष हुन्छ कि त्यो सजाय दिने भनेर कानुन बमोजिम सजाय दिने हो, होइन के? अब जब चाहिँ के भनेदेखि
यहाँको चाहिँ कस्तो परिस्थिति देखियो भने छोरीको लागि न्याय माग्दा नातिहरू रिसाउने देखियो, नातिहरूलाई समेत त्यागेर छोरीले न्याय पाओस् भन्ने यहाँको भावनात्मक कानुनी पाटो त सम्मानित अदालतमा छ, अगाडि बढ्ला, बढिसकेको छ, बढ्ने ढोका खुलिसकेको छ, त्यो अलग।
होइन, तपाईँ सुन्नुहोस् न, मैले के भनेको छु, नातिहरूलाई हाम्रो जिम्मा देऊ, हामी पढाउँछौँ, हामी पाल्छौँ, हामी पालन पोषण गर्छौँ, मैले भनेको छु।
यहाँ मैले भावनात्मक प्रश्न जोड्दैछु कि
त त्यो हुँदैन भने हामीले देऊ, हामी पाल्छौँ। तर के भनेदेखि जघन्य अपराध गरिराखेको छ, अर्की आइमाईसँग लागेर चाहिँ अर्की आइमाईको उक्सारबाट चाहिँ घरको श्रीमतीलाई चाहिँ घर हेरेर बसेको श्रीमतीलाई मारिराखेको छ। अब उसलाई चाहिँ के अब उन्मुक्ति दिने, अब उसलाई चाहिँ के सजाय नगर्नु? त्यसो भनेदेखि त भोलि के अरे बलात्कार गर्ने मान्छेको घरमा चाहिँ श्रीमती होला, बच्चाहरू होलान्, त उसले पनि त त्यसो संरक्षण गर्नुपर्छ नि, त्यसलाई नि उन्मुक्ति दिए भइगयो नि, किन लगेर जेलमा राख्ने? के हो कि भन्नुहोस् त? एक विचार गर्नु कि मलाई त ठिक जस्तो लाग्छ त्यही कुरो होइन र? भनेपछि त्यो जसले अपराध गर्छ, त्यस्तो जघन्य अपराध गरेको छ नि, त्यो जघन्य अपराध गरेको मान्छेले नेपालको कानुन अनुसार अधै समयको सजाय पाउनुपर्छ। अब नेपालमै कानुनमा नभएको चिज त अब सजाय गरिदियो भन्न पनि मिलेन। अब हाम्रो नेपालमा त्यस्तै कानुन छ, अब त्यो कानुनको अनि अहिले मृत्युदण्डकै सजाय भयो मृत्युदण्ड दियो भन्नुहुन्थ्यो, तर मृत्युदण्ड छैन, खालि चाहिँ 20 वर्षको सहित, अहिले त 25 वर्ष गरे होला।
मृत्युदण्ड नै त मागेको होइनौ भन्न खोज्नु भएको हो। अब रञ्जन कोइराला बाहिर रिहा भइसकेपछि यहाँहरूले पनि असुरक्षा महसुस गर्नुहुन्छ, कहीँ कतै त्यो आशंका पनि छ?
होइन, अरू असुरक्षा त मैले त्यो 68 सालमा नै गरेको थिएँ। त्यतिखेर मैले सिडिओ कार्यालयलाई मेरो छोरीले त जिन्दगीको हो, जीवनको सुरक्षाको लागि भनेर उनीहरूले निवेदन दिएकी थिए सबै निकायमा। अब मेरो पनि अब यहाँ सुरक्षा छैन, भोलि मैले पनि आएर मार्ला कि भन्ने डर छ। मैले त जिल्ला अदालतमा त्यही पनि भनेको छु। अब छोरीलाई त मारी मार्यो, हामीलाई पनि मारेर सिधाइदियो, हिसाब किताबै सकिन्छ पनि भनिदिएको थिएँ मैले। र त्यो जिल्ला मैले म सिडिओ कार्यालयमा निवेदन पनि दिएको थिएँ, मैले हाम्रो सुरक्षा होस् है भनेर निवेदन पनि दिएको थिएँ है। सिडिओ साहबले के भन्नुभयो, तपाईँलाई चाहिँ प्रहरी दिनु मिल्दैन भन्नुभयो, सकियो।
सुरक्षाको लागि।
अनि अब के गर्ने, अब
अहिले त्रासमा हुनुहुन्छ?
अहिले पनि त्रासमा छु। अब आफ्नो हामी त बुढो भयौँ, हेर्नुहोस्, हाम्रो त अब चाहिँ केही पनि हस्ती छैन, एउटा फु गरिदियो भने लडिन्छ परतिर गएपछि हाम्रो त तागत सकियो, तागत छैन हाम्रो, अनि जसले जे गर्दै नि त भयो नि। तर के छ भन्नुहुन्छ भने अब यो सुरक्षा भएन भने फेरि उसैलाई हान्ती हुन्छ, हामीलाई त के हान्ती हुँदैन, हाम्रो लाइफ सुरक्षा भएन भनेदेखि त
एउटा अभिभावकले आफ्ना छोराछोरीलाई लिएर थुप्रै सपना देख्छन्, धेरै दुःख कष्ट गरेर हुर्काएको हुन्छ। जति छोरालाई हुर्काउन दुःख गर्छन् त्यति नै छोरीलाई हुर्काउन दुःख गर्छन्। आफ्नो छोरीको त्यसरी हत्या हुँदा त्यसपछि यो आफ्नो रिटायर्ड जीवनमा दौडधुप न्यायका लागि त्यो पनि नभइराख्दा यहाँले छोरीलाई हुर्काउने क्रममा पनि थुप्रै सपना देख्नु भएको थियो होला। विगत र अहिले स्मरण गर्ने हो भने आफ्नै जीवन कता घुम्यो जस्तो लाग्छ? कति दुःख पाउनुभयो यो बिचमा कानुनी लडाइँका लागि?
होइन। यो अब यो उत्तरार्धमा यो जिन्दगीमा आएर चाहिँ दुःख पाउन लेखेको रहेछ भनेर चित्त बुझाएर बसेको छु। अब के गर्ने, अब यस्तै दुःख भोग्न लेखेको रहेछ भनेर चित्त बुझाएर बस्नु परेको छ। अब के गर्ने, अब परिस्थिति आफ्नो पछि लाग्दैन, परिस्थितिको पछि आफू लाग्नु परेको छ। के गर्ने, त्यस्तै छ स्थिति।
छोरीले न्याय पाउँदा अर्थात् रञ्जन कोइरालालाई सर्वस्वसहित जन्मकैदको फैसला हुँदा यो पीडा कम भएको थियो?
हामी चिन्तामा दूर थियौँ अलिकति, किनभने अब त्यो जेलमा गयो सजाय भोगिराखेको छ भनेर चित्त बुझाउने बाटो थियो। अब मरेर गएको त आउँदैन छोरी, तर त्यो जेल सजाय पाएको कमसेकम अपराधीले चाहिँ सजाय भोगिराखेको छ भनेर चित्त बुझाउने बाटो थियो।
यहाँहरू त हजुरआमा हजुरबुवा हो, नातिहरूको लागि छोरीको अब्सेन्टमा दुःख पायो होला भन्ने अर्को पिर चिन्ता लाग्छ कि लाग्दैन कि, या ठिकै छ उहाँहरूको हुर्काई, नातिहरूप्रति पनि यहाँहरूको त चासो त होला नि?
होइन, चासो छ, चासो डेफिनेटली हुन्छ, होइन हुन्छ, तर अब उनीहरू पढिरहेका छन् भन्ने मैले सुनिराखेको छु। अब पढिराखेका छन्, गरिराखेका छन् भनेदेखि ठिकै छ भनेर चित्त बुझाउनु परेको छ। मैले सिडिओ कार्यालयमा त्यतिखेर पनि भनेको थिएँ, जब उहाँको हजुरआमासँग बस्न उनीहरूलाई कानुनले दिन्छ र उहाँको हजुरआमाले नै उहाँलाई राख्न पनि चाहनुभएको छ भन्दा ठिकै छ, चाहनुहुन्छ भनेदेखि उहाँको राम्रो संरक्षण होस्, उनीहरूको पढाइ लेखाइ राम्रो होस्, ठिक होस्। अब त्यसमा त्यस्तो चाहना छ उहाँहरूको भने त्यहाँ नै बस्नु।
तर यो बच्चाहरूको त मनस्थितिमा ठुलो असर पर्न जान्छ नि, यति धेरै तनावका बिच त्यो बच्चाहरूको हुर्काई त निकै तनावपूर्ण भयो नि। अब
धेरै तनावपूर्ण भयो, भइरहेको छ, तर उनीहरूको साइकोलोजी कसले बुझ्ने?
जस्तो यहाँलाई छोरी गुमाएको पीडा छ, उहाँहरूले आमा गुमाउनु भएको छ, अर्को अभिभावक छैन, अर्को यो लडाइँ पनि टुङ्गिएको छैन।
हजुर, आमा गुमाएको छ अनि
यहाँ त आफ्नो छोरीको लागि लडिराख्नु भएको छ, तर उहाँहरूको त आमाको लागि लड्ने भनेको आमा गुमिसक्यो, बुवाको अवस्था त्यो छ, आफ्नै तनाव कति होला एउटा नाबालकहरूदेखि अहिलेसम्म आइपुग्दासम्म।
अब तनाव भयो, अब उनीहरूलाई तनाव बनाइदिए, अब के गर्नु? जसले चाहिँ उसलाई चाहिँ संरक्षण दिनुपर्ने, जसले हुर्काउनु पर्ने, जसले माया मोह दिनुपर्ने, पढाउनु पर्ने, गर्नुपर्ने मान्छे नै विभत्स त्यस्तो हत्या गर्दै गएपछि अब केही नपाएर दुईवटा छोराहरूको आमालाई मार्ने भनेपछि अब त्योभन्दा अर्को दुर्भाग्य के हुन्छ? के होइन भन्नुहोस् त? तपाईँको छोराछोरी छन् कि छैन? अब तपाईँको छोराछोरीलाई भएको मान्छे तपाईँलाई मारिदियो भने ती छोराछोरीको हालत के हुन्छ? हो कि भन्नु त? अब किन भन्नुहुन्छ भने तपाईँको पनि त्यो श्रीमानले चाहिँ बाहिर अर्कै आइमाई लेडिज महिला लिएर बसेर उसैको उक्साटमा आएर तपाईँलाई मारिदियो भनेदेखि सिद्धिको, यहाँ छोराछोरी दुःख पाए अनि आफू त मरिहाल्यो, सिद्धिको।
अब के भन्नुहुन्छ, जो यहाँ त खुलेर लड्नुभयो, यो त अब अलिकति हाई प्रोफाइलको घटना दुर्घटना भएका कारणले पनि धेरै ठाउँबाट चासो भयो, छिटो फैसला भयो, छिटो न्याय पनि पायो, अझै न्याय पाउनुहुनेछ, अदालतले ढोका खोलेको छ, यो एउटा पाटो भयो। तर यस्तै छोरी गुमाएका कैयन अभिभावकहरू न्यायको ढोकासम्म पुग्न सकिराखेका छैनन्, थाहा छैन, आँट छैन, उहाँहरूलाई माध्यम थाहा छैन। त्यस्ता अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
पैसा छैन, होइन, उनीहरूसँग पैसा छैन, माध्यम थाहा छैन, अब तौर तरिका थाहा छैन, उनीहरू चाहिँ पीडित भएर बसिरहनु परेको छ।
भनेपछि पैसा भनेपछि न्याय पाउन पैसा पनि खर्च गर्नुपर्छ।
अब पर्दो रहेछ नि त।
कति खर्च गर्नुभयो त यो बिचमा छोरीले न्याय पाओस् भनेर?
अब मेरो कति खर्च भयो अब त्यसको मैले टिपेर राखेको छैन। अब खर्च त अब रेगुलर खर्च भइरहेको छ। अब त्यो 7-8 वर्षदेखि खर्च भएको छ, ल खर्च गरिराखेको छु हेर्नुहोस् त।
8 वर्षदेखि लगातार छोरीको न्यायका लागि खर्च गरिराख्नु भयो।
अब त्यो खर्च त व्यर्थको खर्च गयो, अब दुःख गयो,
समय छ, समय गयो, खर्च गयो, त्यसमाथि छोरी गएको छ, अनि न्याय पाएन भने थप पीडा।
अनि थप पीडा भयो। ल हेर्नुहोस् त।
ती अभिभावकलाई चाहिँ यहाँको सुझाव के छ कि न्यायका लागि कसरी लड्ने?
अनि अभिभावकहरूले अब न्यायको लागि लड्ने चाहिँ के भने न्यायको ढोका घचघच्याउने हो। अब त्यहाँभन्दा बढ्ता अर्को बाटो के छ र हाम्रो? अब न्यायालयले न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ भन्ने सबैको धारणा हो। उहाँ नै हामी आश्रित हुनुपर्छ न्यायको लागि भने अब उहाँहरूले जस्तो किसिमको न्याय दिनुहुन्छ त्यसैमा आफू चित्त बुझाएर बस्नु परेको छ। अब अहिले उहाँले चाहिँ 20 वर्षलाई चाहिँ 8, 8.5 वर्षमा घटाइदिनु भयो। अब हामीले के गर्न सक्छौँ? हामीले त चाहिँ यो सरकारी वकिल साहबहरूलाई हामीले गएर भन्यौँ, यो चाहिँ के अरे के हो यो त भएन। अब यो त हामीले 20 वर्षको सर्वस्व सहित जन्मकैदको सदर भएको थियो जिल्लामा पनि, पुनरावेदन उच्च अदालतमा पनि। अब अहिले हामी यसो चुप लाएर बस्ने कि अब यसलाई अलिकति उठाउने भन्ने कुरा पनि मैले गरेको थिएँ। गरेपछि होइन यसलाई उठाउनुपर्छ, किनभने हामीले चाहिँ यसलाई त्यसै छोड्ने त कुरो छैन भन्ने कुरा गर्दा उहाँले उठाउनु भयो। र त्यसको लागि म उहाँहरूलाई महाधिवक्ता कार्यालयलाई म धेरै धेरै धन्यवाद पनि दिएको छु। अहिले उहाँहरूले उठाउनु भयो, तुरन्त तुरन्तै उठाउनु 6 गते, अब 15 गते फैसला भएको चिज उहाँले 6 गते मात्रै पाउनुभयो, साउन 6 गते, 15 गते फैसला भयो, 6 गते चाहिँ उहाँहरूले त्यो फैसलाको प्रतिलिपि पाउनुभयो। अब 6 गते प्रतिलिपि पाउनुभयो, 8 गते त उहाँहरूले चाहिँ तुरन्त तुरन्तै एकै दिनमा लेखेर 8 गते त उहाँले के अरे प्रति पुनरावलोकनको लागि निवेदन पेस गरिहाल्नुभयो है।
पेस भयो,
अब पुनरावलोकनको लागि पेस भयो, 11 गते त फेरि हाम्रो फुल बेन्चमा राखेर त्यसको अनुमति पनि प्राप्त भयो। त्यो अनुमति दियो जो हाम्रो चाहिँ 3जना चाहिँ सम्माननीय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ एउटा मर्का र कानुन अनुसारको चाहिँ एउटा ढोका खोल्नुभयो र कानुन अनुसार अनुमति दिनुभयो।
ढोका खोल्नुभयो।
अब र उहाँहरूप्रति म I am very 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 grateful to you to them पनि भन्छु मैले है। र यतापट्टि त्योभन्दा अगाडि मैले चाहिँ महान्यायाधिवक्ता कार्यालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र I am very very grateful to them पनि भनेको छु मैले अघि, किनभने उहाँले प्रम्प्टली चाहिँ उहाँले गर्नुभयो।
म यहाँ कति वर्षको हुनुभयो अहिले?
मैले 72 वर्ष हजुर
72 वर्षको। यो लडाइँ त अझै लम्बिँदै जाला, कैयौँ पेसेहरूमा यहाँले सहभागिता जनाउनु पर्ने हुनसक्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ।
पर्ला, अब त्यो त डेफिनेटली हजुर।
कति आँट छ मनभित्र कि अझै पनि म छोरीलाई न्याय दिलाउँछु भन्ने
होइन, म त आँट त छ हेर्नुहोस्, म चाहिँ मसँग त आँट नहुने भन्ने चाहिँ छैन। शक्ति चाहिँ कम हुँदै गयो, आँट चाहिँ मसँग कम भएको छैन, शक्ति चाहिँ होइन न्यायको लागि लडिरहन्छ, किनभने मसँग चाहिँ आँट चाहिँ छ तर शक्ति त अब धेरै कम हुँदै गयो, दुब्लो पातलो हुँदै गयो, शक्ति घटेर गयो, तर आँटमा चाहिँ म कमी भएको छैन।
सास हुन्जेल न्यायको लागि लडिराख्नुहुन्छ,
र फेरि म के छु भन्नुहुन्छ भने म अलि निडर पनि छु। म चाहिँ कसैले चाहिँ आएर चाहिँ मलाई के गरिहाल्ला कि भन्ने मलाई चिन्ता पनि छैन।
लड्नुहुन्छ,
किन ज्यानको सुरक्षा त छैन, तर ज्यानको सुरक्षा नभए पनि भोलि मलाई कसैले मारिहालेछन् भने पनि मलाई त्यसको पनि चिन्ता छैन। हेर्नुहोस्, आखिर 72 वर्ष भइहाल्यो, अब कति वर्ष बाँचियो होला, 2-4 वर्ष बाँचिन्थ्यो होला, 2-4 वर्ष अगाडि मरिन्छ, सकियो। होइन,
तर लडाइँ लड्न छोड्नुहुन्न।
लडाइँ चाहिँ लड्न छोड्ने होइन, लड्न छोड्ने होइन, लड्न चाहिँ लड्नै पर्छ। र मलाई चाहिँ अझै पनि आशा छ, अब चाहिँ हामीले फेरि यो फुल बेन्चमा राखेर बहस भएर न्याय पाउँला भन्ने मैले आशा राखेको छु।
कस्तो प्रकारको सजाय होस् भन्ने यहाँको कल्पना, यहाँको आशा छ? अब सर्वस्वसहित जन्मकैदको फैसला भइसकेको थियो पहिला नै, अब त्यही हो, अन्तिम ठुलो सजाय भनेको हाम्रो कानुनले त्यही हो, पुनः त्यही सजाय कायम होस् भन्ने यहाँको अच्छा।
होइन, त्यही त हो नि, त्यो अन्तिम त त्यो ठुलो सजाय भनेको त्यो हदैसम्मको सजाय त होस् भन्ने, अब हदैसम्मको सजाय होस् हजुर।
यदि अब अन्त्यमा छौँ, यदि त्यस प्रकारको कानुन त छ, त्यस प्रकारको न्याय भएन, यहाँले महसुस न्याय गर्नु भएन भने
अब त्यहाँभन्दा माथि अर्को चाहिँ ढोका घटघटाउने कहाँ छ त्यहाँ जाने, अब त्यहाँभन्दा न्याय परिषद होला कि अथवा त्योभन्दा माथि अरू के होला कि, त्यो पनि बाटो होला नि त्यो कतै।
यो लडाइँ छोड्नुहुन्न।
छोड्दैन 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 छोड्दैन। अब जनता आउँछन् अगाडि, हेर्नुहोस्, म एउटा पीडित मान्छे हो नि, म पीडित मान्छे हो नि, जनता आउँछन् अगाडि, जनताले न्याय दिन्छन् भोलि।
जनताले साथ
म पीडित मान्छेले न्याय पाइनँ भने जसले जनता पनि पीडित भइरहेका छन् अहिले। म त एउटा नाता सम्बन्धले पीडित भएँ, तर चाहिँ के भने सामाजिक व्यवहारले गर्दा जनता पीडित भइरहेका छन्, त्यहाँ भोलि जनताले न्याय दिन्छ भन्ने मलाई विश्वास छ।
जुन जुन जनताले सद्भाव देखाउनु भयो नि यहाँहरूप्रति भन्नाले पनि एउटा यो व्यक्तिप्रति होइन, यो एउटा कानुनी पद्धतिप्रति हो।
हजुर, यो कानुनीप्रति, यो प्रक्रियाप्रति हो, अपराध भएकोप्रति हो,
जनताले चासो देखाए, यसको चौतर्फी आलोचना भयो, यसलाई अहिले पनि समाजलाई कसरी बुझ्नु भएको छ? न्यायको पक्षमा जसरी जसरी बेला बेलामा उभिन्छन् नि जनताहरू पनि, त्यसलाई कसरी लिनुहुन्छ पीडित परिवारको हिसाबले?
होइन, जनताहरू त के छ भन्नुहुन्छ भने पीडित त पीडित भइहाल्यो, जनताहरू पनि यसबारेमा पीडित छन्। किनभने आज यो अपराधमा चाहिँ न्याय भएन भने, सजाय भएन भने भोलि अर्को अपराधमा पनि सजाय हुँदैन, पर्सि अर्को अपराधमा पनि सजाय हुँदैन। आखिर त्यो अपराध त हुने हाम्रै समाजभित्र हो, बाहिर हाम्रो समाजदेखि बाहिर अपराध हुने त होइन। त्यस कारणले गर्दाखेरि त्यो अपराधलाई सजाय दिलाउनको लागि सबै कटिबद्ध भएर लागेको अहिले चाहिँ कारण त्यही हो। हेर्नुहोस्, भोलि समाजमा यस्तो किसिमको विकृति नआओस्। अब त्यो भन्दा भन्दै पनि यहाँ के छ भने विकृति दिनेपछि आइरहेका छन्, कहिले दुईवटा, कहिले तिनवटा, कहिले चारवटा, हरेक पत्रिका पढ्न पाइरहेका छ हामीहरूलाई। हेर्नुहोस्, कहिले बुहारी मारे भनेका छन्, कहिले चाहिँ आमा मारे भनेका छन्, कहिले बाबु मारे भनेका छन्, कहिले स्वास्नी मारे भनेका छन्, होइन र भने अब कहिले बलात्कार गरेर चाहिँ पोखरीतिर फालिदिए बच्चालाई भनेका छन्। अब विभिन्न कुरा छन् छैन। त्यसमा यो क्राइम चाहिँ यसरी चाहिँ नबढोस्, भोलि चाहिँ अपराधीले चाहिँ पुरा सजाय पायो भनेदेखि त्यो सजाय पाइन्छ भन्ने डरले मान्छेले त्यो अपराध गर्दैन।
हो,
हेर्नुहोस्, तर त्यो गर्दा गर्दै पनि नजिर बनोस्, कानुन बनोस्, होइन।
यो एउटा नजिर बनोस् भन्ने चाहनुहुन्छ।
अब जस्तै भन्नुहोस् न, अहिले 20 वर्षको लागि जुन चाहिँ सर्वस्वसहित जन्मकैदको सजाय थियो नि, अब त्यसलाई घटाएर 8.5 वर्षमा चाहिँ त्यो सजाय झारिदिएपछि त्यो नजिर बन्छ।
हजुर,
भोलि के हुन्छ भन्नुहुन्छ भने त्यो अब अर्कोले चाहिँ सजाय न्यायाधीशले हेर्नु हो भनेदेखि घटाउनु त मिलिहाल्यो। अब भोलि अर्को केस त्यतै आयो भने 4.5 वर्षमा झारिदिनु होला।
यही फैसला, पछिल्लो फैसलामा पनि कैयौँ नजिरहरू हेरिएको छ नि यसलाई फैसला गर्नको लागि।
हजुर,
अब अन्तिमतिर पनि छौँ, अघि नै भनिसकेँ, कहीँ कतै मैले अर्को प्रश्न के गर्न चाहेँ भने हाम्रो एउटा उखान छ, साउको भन्दा ब्याजको माया बढी हुन्छ भनेर।
हजुर,
छोरी त गइ नै हाल्यो, नातिको लागि कुनै हदसम्म कम्प्रोमाइज गर्न सक्छु म, नातिहरूले पनि भनिराखेका छन् भन्ने यहाँको मनमा भाव आउँदैन?
होइन, त्यो भाव मैले अघि नै भनिनँ, त्यो भाव आउने भन्ने प्रश्न उठ्दैन क्या। अपराधीले चाहिँ सजाय त पाउनु पऱ्यो नि, पाउनु परेन? मैले अघि नै भनिनँ, बच्चा छन्, 3 वर्षको बच्चा, 4 वर्षको बच्चा छन्, हेर्नुहोस्। अब ती 5 वर्षको बच्चा के अरे आमाले चाहिँ बाउ मारिरहेको हुन्छ, अब बाउले चाहिँ आमालाई मारिरहेको हुन्छ। अब त्यस्ता बच्चाहरू भएकाहरूलाई जेलमा राखिरहेका छ, उनीहरूलाई हदैसम्मको सजाय दिइराखेको छ। कतिका त जेलभित्रै चाहिँ 2 वर्षका 1 वर्षका बच्चाहरू बसेका छन्। अब त्यसो भनेदेखि उनीहरूलाई चाहिँ त्यो छोडिदिए भइगयो नि कि होइन भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? तिनीहरूलाई पनि बच्चाको संरक्षण गर्न बस्तीलाई चाहिँ अब दुःख भयो, मर्का पर्ने भयो, चर्को पर्ने भयो, अब यिनीहरूलाई जेलमा नराखौँ छोडिदिउँ भनेर चाहिँ छोडिदिए भइगयो
अन्त्यमा के भन्नुहुन्छ न्यायको लागि, लडाइँको लागि आम पीडितहरूलाई, समाजका विभिन्न तह तब्कामा बसेका व्यक्तिहरूलाई, आम मानिसलाई न्याय के हो र पीडितले न्याय पाउँदाको हुने सन्तुष्टि के हो? हामीले अदालत कसरी जाने, जाने कि नजाने, झन्झटमा फस्छौँ भन्छौँ हामी, कहिलेकाहीँ यसलाई झन्झटिलो प्रक्रिया मान्छौँ। यहाँले भन्नुभयो यो स्वाभाविक रूपमा खर्चिलो पनि छ भनेर, तर न्याय भनेको के हो, यसको महत्त्व के छ?
होइन। न्याय भन्ने चाहिँ जब चाहिँ कसैले अपराध गर्छ नि, त्यो अपराध गर्ने व्यक्तिले सजाय पाउनुपर्छ। अब अहिले मेरो केसमा मात्रै होइन, अरू केसमा पनि जसले जहाँ जहाँ जे जे अपराध गर्छन् नि, तिनीहरूले चाहिँ हदैसम्मको हाम्रो नेपालको कानुन अनुसारको हदैसम्मको सजाय पाउनुपर्छ। त्यो हदैसम्मको सजाय पायो भने भोलि सजाय हुन्छ भनेर उनीहरूले अर्को चाहिँ फेरि त्यस्तो किसिमको अपराध हुँदैन। त्यस कारणले गर्दाखेरि म पनि एउटा पीडितको हिसाब किताबले मेरो केसमा अहिले म भन्छु, म त भन्छु सबै केसमा, अरूहरूको केसमा म त्यही भन्छु, र मेरो केसमा पनि अपराधीले चाहिँ नेपालको कानुन अनुसार हदैसम्मको सजाय पाउनुपर्छ।
यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।
हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ। पत्नी हत्याको अभियोगमा दोषी ठहर भई सर्वस्वसहित जन्मकैदको फैसला सजाय भोगिरहेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला रिहा भइसकेपछि उहाँकी पत्नी गीता ढकालका बुवाले यो लडाईँ आफ्नो सास रहुन्जेलसम्म लड्छु भनेर लागिराख्नु भएको छ र यो सर्वोच्च अदालतले पनि सर्वोच्च अदालतले फेरि यो मुद्दाको पुनरावलोकन गर्नका लागि अनुमति दिइसकेको छ।
आइतबार सर्वोच्च अदालतको पूर्ण इजलासले यो निर्णय गरेको हो र फेरि न्याय पाउने ढोका खोलिदियो भनेर सर्वोच्च अदालत अर्थात् न्यायालयप्रति उहाँको आशा जागेको छ र यो लडाईँमा अझ सशक्त भएर लड्छु भनेर भनिराख्नु भएको छ। चौतर्फी चर्चाको विषय बनेको यो घटनामा रञ्जन कोइराला रिहा भइसकेपछि आलोचना पनि बढेको थियो र न्यायालयप्रति पनि टीका टिप्पणीहरू भइराखेका थिए। यस बीचमा अब फेरि यसको पुनरावलोकन हुने भनेपछि न्याय पाइन्छ कि भनेर अभिभावकले गीता ढकालका आमा बुवाले आशा गर्नुभएको छ भने यो लडाईँ लड्ने अठोट उहाँले गरिरहँदा यो 8 वर्षको अवधि, 8 वर्ष 6 महिनाको अवधिमा उहाँले आफ्नो छोरीको न्यायका लागि के के गर्नुभयो, उहाँको सङ्घर्ष के रह्यो, न्यायालयप्रति अदालतप्रति उहाँको विश्वास कस्तो छ र एउटा पीडित परिवारको पीडा कस्तो छ भन्ने विषयमा उहाँसँग यो घटनाक्रमका विषयमा हामी केन्द्रित रहेर आज कुराकानी गरिरहेका थियौँ। देखापटी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।